भदौको 22 गते 500 वर्ष यताकै भयंकर शक्तिशाली खग्रास चन्द्रग्रहण लाग्दैछ र खग्रास चन्द्रग्रहण लाग्दै गर्दा चार राशि भएका व्यक्तिहरूको जीवनहरूमा सुख, शान्ति, समृद्धि, यश, कीर्ति, धन सबै क्षेत्रहरूमा भने विशेष गरेर चारवटा राशिको किस्मत अनि भाग्य बदलिँदैछ भने करिब 8वटा राशिहरू संकटमा पर्दैछन्। धन हानि हुँदैछ, शारीरिक पीडा हुँदैछ र तनावका विशेष गरेर बाटाहरू विशेष गरेर रहिरहेका छन्। कसैलाई स्त्रीबाट पीडा रहेको छ भने कसैलाई मानसिक पीडा, चिन्ता र कुन कुन राशि भएका व्यक्तिहरूको मालामाल भन्दैछन् र कुन राशि भएका व्यक्तिहरू कंगाल बन्दैछन् त यो ग्रहण भने शक्तिशाली रहेको छ। 500 वर्ष यताकै जुन इतिहासमा सबैभन्दा लामो समयसम्म खग्रास लाग्ने ग्रहणको रूपमा पनि लिइरहेको छ र भदौको 22 गते आइतबारको यो पावन दिनमा यो ग्रहण विश्वका 253 वटा राष्ट्रहरूमा भने यो ग्रहण हामीले देख्न सक्ने गर्दछौं। नेपाल, भारत, चीन, बंगलादेश, पाकिस्तान, अफगानिस्तान, भुटान, श्रीलंका जस्ता यी मित्र राष्ट्र अनि छिमेकी राष्ट्रहरूदेखि लिएर एसिया महादेश, अफ्रिका महादेश, युरोप महादेश र उत्तर अमेरिका, दक्षिण अमेरिका, एटलान्टिक शहर यी जस्ता ठाउँहरूमा पनि यो ग्रहण पूर्ण रूपले जुन खण्ड खग्रासको रूपमा विशेष गरेर देखिनेछ। र यो ग्रहण भने रात्रि समयमा लाग्ने भएको कारणले गर्दा करिब करिब रातिको जुन 11:45 मा जुन स्पर्श 10:11 रात्रिको समयमा रहनेछ भने 11:15 ग्रहणको सम्मिलन रहनेछ र 12:38 मध्यरात्रिमा उन्मिलन रहनेछ भने जुन मोक्ष 1:41 मध्यरात्रिमा यो लाग्दैछ यो भयंकर शक्तिशाली चन्द्रग्रहण र जसले चार राशि भने सप्रिँदैछन् अथवा मालामाल भन्दैछन्, यिनीहरूको जीवन नै एउटा सुध्रिन्छ। ग्रहण लागेको एक महिनाभित्र नै तपाईलाई एउटा ठूलो ठाउँहरूमा तपाई पदपूर्ति गर्न सक्ने, एउटा जीवनहरूमा आनन्द, खुसी अनि लाभ प्राप्ति गर्ने समय विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। यो नझुक्किनु होला नि, यो ग्रहणको समयमा भने केही वस्तुहरू खानु हुँदैन, सुत्नु हुँदैन, मैथुन आदि कार्यहरू गर्नु हुँदैन र यो समयमा कुनै पनि व्यक्तिहरूको हिंसा हत्या, पशुहरूको हिंसा हत्या कार्यहरू गर्नु हुँदैन र कुनै पनि चिजलाई अप्ठ्यारोमा पार्नु कहिले पनि हुँदैन। यो भनेको सबैभन्दा ठूलो पाप लाग्दछ यो समयमा। र ग्रहण भनेको एउटा खगोलमा घट्ने एउटा खगोलीय घटनाक्रम हो जसले व्यक्तिहरूको जीवनहरूमा प्रत्यक्ष प्रभाव पारिरहने गर्दछ। किनकि व्यक्तिको जीवनमा प्रत्यक्ष प्रभाव नपर्ने भएको भए यो समयमा खाना वर्जित गरिने थिएन। किनकि जुन चन्द्रमाका जो किरणहरू रहेका छन्, जुन राहुको प्रभावमा आएर ती दूषित भएर प्रदान भएका हुने गर्दछन्, जसले खाँदाखेरि जुन तपाईको पाचन तन्त्रहरू विशेष गरेर कमजोर बन्ने र शरीरहरूमा रोगको शिकार बन्नुपर्ने स्थिति पनि बन्दछ। र यो समयमा खुल्ला अनि नाङ्गो आँखाले ग्रहणलाई हेर्नु पनि हुँदैन। व्यक्तिहरूलाई अन्धोपन रहन सक्दछ अथवा व्यक्तिको आँखाको ज्योति पनि गुम्ने समस्या रहन सक्दछ। र तपाईले ग्रहण पनि हेर्नु शुभ लायक छ या छैन पनि त्यो पनि बुझ्नु पर्दछ। र कुन राशिले ग्रहण हेर्न मिल्छ, कुन राशिले ग्रहण हेर्न मिल्दैन त। अब विशेष गरेर प्रस्तुतितिर म अगाडि बढ्दैछु। त्योभन्दा पूर्व तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक शेयर पनि अवश्य नै गर्न नभुल्नु होला मित्र अनि महानुभावहरू। र तपाईले कहाँ अनि कुन ठाउँबाट यो भिडियो अनि प्रस्तुतिहरूलाई हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। र अब ढिला नगरेर विषयवस्तुतिर म अगाडि बढ्दैछु। जुन पहिलो राशि रहेको छ मेष राशि। तपाईको पनि मेष राशि हो भने तपाईले आनन्दसँग दिल खोलेर यो ग्रहणलाई हेर्नुहोला। तपाईको नवीनतम भाग्य उदय गर्ने पनि यही चन्द्रग्रहणले नै तपाईको उदय गराउने हो। र जीवनहरूमा विविध प्रकारका लाभहरू कुनै पनि ठाउँहरूमा वञ्चित भइरहेका क्षेत्रहरूबाट पनि लाभ प्राप्ति गर्न सक्ने, दुश्मनहरूलाई जित्न सक्ने एउटा ऊर्जा पावरफुल बन्न सक्ने राशि जुन रहेको छ मेष राशि। अत्यन्त यो ग्रहण तपाई यदि बसेको ठाउँमा यदि यो ग्रहण देखिएको छ भने विशेष प्रकारले यो ग्रहणलाई हेर्नुहोला। ग्रहण हेर्दैमा पनि तपाईको हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति हुनेछ। अब विचार गरौँ दोस्रो राशि रहेको छ वृष राशि। तपाईको पनि वृष राशि हो भने तपाईले पनि यो ग्रहणलाई दिल खोलेर हेर्नुहोला। तपाईको लागि पनि यो राम्रो सकारात्मक सूचक रहेको छ र जसले तपाईको जीवनहरूमा नाना प्रकारका सुखहरू ल्याएर उपस्थित भएको छ र थोरै मेहनतले धेरै जीवनहरूमा खुसी प्राप्ति गर्न सक्ने। भन्नुको मतलब ग्रहण लागेको बेलामा विशेष नियम अनि विशेष सूत्राधारलाई पालना गरेर ग्रहण हेर्दैमा पनि तपाईको जीवनहरू आनन्द हुन्छ, गदगद हुन्छ, मनभरि जुन भइरहेका जुन पीडा व्याधिहरू छुटेर जाने गर्दछन्, एउटा खुसीको एउटा तपाईको जीवनहरूमा उदय हुनेछ। अब विचार गरौँ तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिले कदापि पनि यो ग्रहण हेर्दै नहेर्नुहोला। तपाईको लागि पछ्यौत हुने, पदनाश हुने, तपाईलाई बदनाम गर्ने धेरै रहनेछन्। कुनै ठाउँहरूमा झुटा लान्छनमा तपाईले मुछिनु पर्नेछ। गल्ती नगर्दा नगर्दै पनि दोषी ठहरिनु पर्नेछ। यो ग्रहण हेरेको खण्डमा मिथुन राशिले भने यो ग्रहण हेर्दै नहेर्नुहोला, तपाईको लागि दुर्भाग्यको सूचक हो। अब विचार गरौँ चौथो राशि कर्कट राशि। कर्कट राशिले पनि यो ग्रहण हेर्दै नहेर्नुहोला। तपाईको त झन् शारीरिक मानसिक क्षेत्रदेखि तपाईलाई कमजोर बनाइरहने गर्दछ अथवा शरीरमा कष्टहरूको स्थिति विशेष गरेर बढाएर जानेछ। ग्रहण हेर्दैमा तपाईको जीवनहरूमा कष्ट छाउने हो भने ग्रहणलाई किन हेर्नु पर्यो र मित्र अनि महानुभावहरू? त्यसैले कर्कट राशिले पनि यो ग्रहणलाई हेर्ने प्रयास अनि प्रयत्न नगर्नुहोला। यदि गर्भवती हुनुहुन्छ, अपाङ्ग अनि असहाय हुनुहुन्छ भने यस्ता व्यक्तिहरूले पनि ग्रहण हेरेको खण्डमा भने आँखाको ज्योतिहरू गुम्न सक्दछ र बच्चालाई पनि यो ग्रहण देखाएको खण्डमा भने व्यक्तिहरूमा अन्धोपनहरू रहन सक्दछ, पागल पनि व्यक्तिहरूमा रहन सक्दछ पनि भनेर भनिएको छ। र कर्कट राशिले ग्रहण हेर्दै नहेर्नु। अब विचार गरौँ सिंह राशि। सिंह राशि पनि तपाईँको हो भने स्त्रीबाट पीडा हुँदैछ। घरमा भएको स्त्री सदस्यहरूले तपाईँलाई केही न केही ठाउँहरूमा आरोपित गर्दैछन्। त्यसैले तपाईँले यो ग्रहण हेर्दैमा आरोपित हुनुपर्ने र जीवनहरूमा स्त्रीबाट पीडा हुने हो भने ग्रहण हेर्दै नहेर्नु। सिंह राशिको लागि पनि विशेष गरेर भाग्य बाधक योग बनेको छ, सावधानी सतर्क रहनुहोला। अब विचार गरौँ कन्या राशि। तपाईँको पनि कन्या राशि हो भने तपाईँले दिल खोलेर आनन्दसँग यो ग्रहणलाई पुरै समयसम्म पनि हेर्न सक्नुहुन्छ। तपाईँको लागि सुख, आनन्द, ऐश्वर्य अनि लाभ तपाईँको जीवनहरूमा भने यो ग्रहणले तपाईँलाई प्रदान गर्नेछ। जुन कालपुरुषको छैटौं राशि अनि कन्या राशिलाई पनि सुखै सुखहरू ल्याएर भने उपस्थित भइसकेको छ। र अनि अर्को जुन राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूले पनि यो ग्रहण भनेको जीवनहरूमा तनावलाई वृद्धि गर्ने एउटा योग बन्ने गर्दछ र त्यसैले तपाई चिन्ता व्याधिहरूलाई निवृत्ति प्राप्ति गर्न चाहनुहुन्छ भने यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। जुन मन्त्रहरूको जप, इच्छा शक्ति, सिद्धि साधनाहरू गर्नु तपाईको सबैभन्दा ठूलो समय रहेको छ। त्यसैले तुला राशिले पनि यो ग्रहण हेर्दै नहेर्नु तपाईको लागि दुर्भाग्यको सूचक रहेको छ। अब विचार गरौँ वृश्चिक राशि। तपाईको पनि वृश्चिक राशि हो भने व्यथा भन्ने फल प्राप्ति रहेको छ। ठूला ठूला मुद्दा मामिला तपाईको जीवनहरूमा रहन सक्दछन्। लड्ने भिड्ने क्षेत्रहरूमा जहाँ बुद्धिको प्रयोग गरिन्छ, जहाँ ज्ञानको प्रयोग गरिन्छ, यी यस्ता क्षेत्रहरूबाट तपाईलाई गिराउन खोजिनेछ र ती जीवनहरूमा व्यय रहनेछ अथवा व्यथा स्थिति विशेष गरेर बनिरहनेछ र शरीरहरूमा रोग, व्याध, पीडा भन्ने व्यक्तिहरूमा रहिरहनेछ, मानसिक पीडा तनावहरू रहिरहनेछन्। अब विचार गरौँ धनु राशि। धनु राशि भएका व्यक्तिहरूले पनि आँखालाई चिम्मा बन्द गरेर पनि तपाईले यो ग्रहणलाई हेर्न सक्नुहुन्छ। तपाईले यो ग्रहण हेर्दैमा तपाईको भाग्य बदलिनेछ मित्र अनि महानुभावहरू। तपाईलाई हेर्दैमा पनि तपाईको जीवनहरूमा धन आगमन हुने एउटा यस्तो जुन शक्तिशाली ग्रहणले तपाईको जीवनहरूमा एउटा यस्तो उमङ्ग, एउटा यस्तो ऊर्जाले पनि थपेर ल्याएको छ कि जुन ऊर्जाले तपाईको जीवनहरूमा भने एउटा धन, सुख, शान्ति, समृद्धि, यश, कृति, वैभवहरू तपाईको जीवनहरूमा बढेर जानेछ। जुन कालपुरुषको जुन नवम राशि अनि धनु राशिलाई पनि अत्यन्त शुभ रहेको छ। दिल खोलेर यो ग्रहणलाई हेर्नु तपाईको सबैभन्दा ठूलो योग रहने गर्दछ। अब विचार गरौँ मकर राशि। मकर राशि हो भने तपाईले ग्रहण हेर्नुभन्दा पहिले दुई कदम पछाडि सर्नुहोला। तपाईको जीवनहरूमा क्षति जुन हुन सक्छ, तपाई लड्न सक्नुहुन्छ, कुनै ठाउँहरूबाट दुर्घटनामा पर्न सक्नुहुन्छ र त्यस्तै गरेर क्षति हुनु भनेको तपाईको मानसिक पीडाहरू थपिनु हो, परिवारमा कोही दुःखहरूमा पर्नु हो र त्यस्तै गरेर जुन रहेको छ दुःखहरूमा पर्नु र हरेक क्षेत्रहरूबाट तपाईको धन चिन्ताहरू विशेष गरेर बढेर जानु हो। जुन मकर राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त अशुभ रहेको छ। यो ग्रहणलाई हेर्दै नहेर्नु, हेरेको खण्डमा तपाईको सबैभन्दा ठूलो दुर्भाग्य यही नै हुनेछ। अब विचार गरौँ कुम्भ राशि। कुम्भ राशिमा नै ग्रहण लाग्ने भएको कारणले गर्दा र धनिष्ठा अनि शतभिषा अनि पूर्व भाद्रपदा नक्षत्रमा, यो पूर्व भाद्रपदा नक्षत्र अनि शतभिषा नक्षत्रमा लाग्ने भएको कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूले त जीवनहरूमा घातै घात गर्ने गर्दछ। तपाई सहयोगी हुनुहुन्छ, सहयोग पनि व्यक्तिहरूको लागि राम्रो बन्दैन र जहाँ जे गर्नुहुन्छ, जे गर्न खोज्नुहुन्छ त्यही अब एउटा दोष प्राप्ति गर्ने योग भने तपाईको जीवनहरूमा रहिरहनेछ। कुम्भ राशिले घात हुन सक्छ। नयाँ कार्यहरू प्रारम्भ नगर्नु र यो ग्रहणलाई हेर्दै नहेर्नु र यो भने खुबसँग जुन ओम सोमाय नमः यो मन्त्रहरूको जप गर्नु सबैभन्दा ठूलो अनि उत्तम अनि भाग्य बदलिने योग विशेष गरेर रहन्छ। र अनि अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूको व्यय खर्च बढेर जान सक्दछ है। तपाई कस्तो हुनुहुन्छ तपाई र यो ग्रहण दुर्भाग्य तपाईले हेर्नु भनेको दुर्भाग्य हो, तपाईको खर्च हुनु हो, शरीरहरूको खर्च हुनु हो र विशेष गरेर तमाम क्षेत्रहरूमा भने तनावै तनावको स्थिति भने तपाईको जीवनहरूमा रहन सक्दछ। त्यसैले विशेष गरेर सावधानी रहनुहोला यी मेषदेखि मीन राशि भएका व्यक्तिहरू। र यसमा देवतत्व कमजोर हुने गर्दछ र पितृशक्ति अथवा जुन आसुरी शक्तिको वृद्धि हुने भएको कारणले गर्दा जुन आफ्ना संकल्पद्वारा सिद्धि हुने कार्यहरू यो समयमा गर्नु हुँदैन, हवनादि कार्यहरू गर्नु हुँदैन र जति सक्नुहुन्छ मानसिक रूपमा मौनताको हिसाबले जपहरू गर्नु सबैभन्दा उत्तम मानिनेछ। राधे राधे।